दुर्गा दाई अघि बढ, दुर्गा दाई अघि बढ, दुर्गा दाई अघि बढ, दुर्गा दाई।
जिन्दाबाद जिन्दाबाद।
तपाईँको एकदम जोस जाँगरका साथ तपाईँ सडकमा यसरी उत्रिरहनु भएको छ।
हजुर,
यो कस्तो रमाइलोको लागि हो कि साँच्चीकै दुर्गा प्रसाईको
ए यो रमाइलो भइरहेछ यस्तो घाममा, हजुरलाई भएछ रमाइलो, पसिना पसिना देख्नु भन।
होइन? नाच्दै हुनुहुन्छ भनिदिनुहोस् न,
अरू कस्तो क्वेसन गर्नु, रमाइलो भएको छ यो, रमाइलो भएको छ। अहिले देश यस्तो भइरहेछ, देश एकदमै कस्तो छ अहिले, सङ्कटमा छ, रमाइलो भइरहेछ हामीलाई।
भनेपछि दुर्गा दाई कहिले छुट्नु तपाईँहरूको यो आन्दोलनले दुर्गा दाईलाई
मान्छे कति मरे दसैँको बेलामा, दसैँ बेला मान्छे कति मरे ल भन्नु त।
कति मरे बताउनुहोस् त।
यहाँ लगाइदिनु, खै यो लगाइदिनु।
हजुर ल भयो भयो।
यो अलि हामी अलिक टाढो हिँडौँ क्या भने के पछाडिको
अनि कति मान्छे मरिसक्यो, 104 भन्दा बढी मान्छे मरिसक्यो, 200 भन्दा बढी गायब छन् होइन। देश देशमा कति धनझनको खेती भइरहेछ एकदमै। अनि हजुर चाहिँ भन्नुहुन्छ रमाइलोको लागि आएको भन्नुहुन्छ।
होइन, तपाईँको फुर्ती फार्ती अरूभन्दा अलिकति एक्स्ट्रा देखियो त्यही भएर
एक्स्ट्रा हो, एक्स्ट्रा हुनु पर्यो। दुर्गा दाई पनि त एक्स्ट्रा हुन्छ नि त, त्यही भएर हामी पनि एक्स्ट्रा कार्यकर्ता, उहाँको स्टुडेन्ट हो नि त, अलि एक्स्ट्रा त हुनु पर्यो नि होइन।
अब दुर्गा दाई कहिले निक्लिनु त?
निक्लिनुहुन्छ, आजै निक्लिनुहुन्छ अहिले हेर्नु न, बेलुकासम्म
आज निक्लिनुहुन्छ? आज निक्लिनु भएन भने के गर्नुहुन्छ तपाईँहरू?
के गर्नुहुन्छ? हामी फेरि यस्तै गरेर सडकमा आउँछौँ।
कहिलेसम्म यसरी सडकमा मात्रै तपाईँहरू अब त चाडबाड पनि आइसक्यो, चाडबाड नमान्ने
जबसम्म रिहाई हुँदैन तबसम्म चाडबाड पनि हामी लाउँदैनौँ, किनभने हाम्रो लागि सोच्ने व्यक्ति, गरिबको लागि सोच्ने व्यक्ति, हामी जस्ता भई मान्छेको लागि सोच्ने व्यक्ति चाहिँ जेलमा, अनि हामी चाहिँ चाडबाड मनाउँछौँ त? हामी मनाउँदैनौँ, हामी यहीँ हुन्छौँ।
तपाईँहरू सडकमै दसैँ तिहार सडकमै
सडकमा यहीँ टिका लाउँछौँ, यहीँ बस्ने हो हामी। अब म्याट ल्याउने, मजाले यहीँ बस्ने हो।
हिजोभन्दा आज चर्किया छ, भोलि
चर्का छ भोलि अझै अझै अझ तीव्र रूपमा यहाँ हाम्रो आउँदैछ नि त। हामीले त किन भन्दाखेरि यो शान्तिपूर्ण भइरहेछ होइन, हामीले चाहिँ किन अब त्यस्तो गर्नु, यो चाडबाडको मुखमा यस्तो नगरौँ सरकारलाई पनि भनेर होइन, त्यो सोचेर चाहिँ हामीले होइन के भएको भनेदेखि अब गर्ने भने हो। अब सरकारले हामीलाई पत्याउँदै पत्याएन, मान्दै मानेन भने त अब हामीले त अब योभन्दा पनि ल्याउनु त पर्यो।
तपाईँको जोस र जाँगरले त नेपालै कायापलट होला जस्तो छ त।
कायापलट बनाउने हो। अब हामी जस्तो तपाईँहरू पनि तात्नुपर्छ, हामी जस्तो युवा आउनु पर्यो राष्ट्रमा। अब यस्ता बुढाहरूलाई साइड लगाइदिने हो क्या अब, बुझ्नुभयो नि? देश यहाँ सुन्नु, जो पनि एउटा छ नि सिम्पल मान्छे, बालेन पनि सिम्पल थिए, रवि पनि सिम्पलै थिए, हुन त पत्रकार थिए है पहिला, तर के भन्छ अहिले आशिका हेर्नु न, आशिका ऊ एउटा सिम्पल नारी हो हामी जस्तै, तर उसको काम कति महान भयो त होइन। त्यो भएको भएर सिम्पल मान्छे चाहिँ के हुन्छ थाहा छ, पछि एकदम महत्त्वपूर्ण हुन्छ देशका लागि। हामीले के मैले अथवा हामीले हाम्रो अभियानले केही दिन सक्यो भने हामीलाई गौरव महसुस हुन्छ र हामी देशमा चाहिँ अब नयाँ परिवर्तन ल्याउँछौँ दुर्गा प्रसाईको रूपमा।
दुर्गालाई अहिले जे लगाइएको छ यो राष्ट्र विरोधी गतिविधि हो। उसले राष्ट्रका नागरिकलाई बचाउन जुन हिँडेको छ, राष्ट्र र नागरिक बचाउने मान्छेलाई यस्तै यस्तै जेल हाल्छन्, नेल हाल्छन्। यो अपराधी प्रतिक्रियावादी सरकार हो। त्यसकारण यसको परास्त हुन्छ, जनताहरूले विजय गर्छन्। अब भनेको राष्ट्र एउटा नयाँ मोडमा गइरहेको छ। अब यो छठपछि यी सबै अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्ने बेला आइसकेको छ। अब युवाहरू, खास गरी युवाहरू राष्ट्रिय झन्डा यसरी बोकेर आन्दोलनमा उत्रिनेछन्। त्यति बेला तपाईँहरूको श्रीलङ्का, बङ्गलादेशभन्दा नेपाल भनेर आन्दोलनले चिनाउनेछ। त्यो दिनहरू नजिकै आइरहेको छ। आज बाढी पीडितमा चाहिँ एउटा नागरिकलाई बचाउन सक्दिनँ भन्ने गृहमन्त्री पनि कुर्सीमा बसिरहेको छ। त्यस्तो देशमा हामी नागरिकहरू कसरी बाँच्न सक्छौँ, कसरी सुरक्षित हुन सक्छौँ? त्यसकारण दुर्गा प्रसाई जस्तो एउटा गरिब जनताहरूलाई, शोषित पीडित, एउटा चाहिँ ब्याङ्कबाट पीडित, सहकारी पीडित भएर चलिरहेका नागरिकहरूलाई बचाउनलाई हिँडिरहेको मानिसलाई विभिन्न खाले चाहिँ जसरी मुद्दाहरू लगाइएको छ, यी मुद्दाहरू सबै चाहिँ के छ भन्दाखेरि सबै खारेज हुँदै जान्छन्। यो अदालतले पनि खारेज गर्दै लानेछ। त्यसकारण यो एउटा चाहिँ अभियान भनेको कहिल्यै नरोकिने अभियान हो, युवाहरूको अभियान हो। युवाहरूले नै अब शासन गर्नुपर्छ, युवाहरूले नै भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्छन्। त्यसकारण यी पुराना नेताहरूबाट केही पनि हुँदैन, केही आशा नगर्नुहोस्। त्यसकारण अब युवाहरू जाग्नेछन्, युवाहरूले शक्ति हातमा लिनेछन्, युवाले राज्य सत्ता कब्जा लिनेछन् र युवाबाट नै देशको नेतृत्व अगाडि बढ्नेछ भन्ने कुरामा अब हामी युवाहरू लागेका छौँ।
जस्तै बोलेकै भरमा, यो लोकतन्त्रमा बोलेकै भरमा यसरी हिरासतमा लिन मिल्छ दुर्गा प्रसाईलाई, के भन्नुहुन्छ तपाईँ?
यो सबै के भन्दा षड्यन्त्र हो। षड्यन्त्रकारी सरकारहरूले हरेक षड्यन्त्र गरेका हुन्छन्, त्यो मध्येको एउटा षड्यन्त्र हो। किनभने बोलेका कुराहरू कति उनले बोलेका होलान्, दुर्गाले योभन्दा कडा कडा पनि बोलेका छन्। तर के भन्दा यसमा अहिलेसम्म यसमा ल्याउनुको कारण चाहिँ जसरी आन्दोलन एउटा अन्तिम बिन्दुमा गइरहेछ, त्यसलाई रोक्नको लागि चाहिँ एउटा चाहिँ के भन्दा अहिले षड्यन्त्र गरिएको हो। किनभने आन्दोलनले एउटा निर्विकल्प रूपमा चाहिँ एउटा यो व्यवस्थालाई फाल्ने अवस्था देखिसकेपछि एउटा त्यसलाई कसरी रोक्न सकिन्छ, कसरी कमजोर गरिन सकिन्छ भन्ने विभिन्न बहाना बनाएर चाहिँ के छ भन्दाखेरि अहिले मुद्दाहरू लाउने, झुट्टा मुद्दाहरू बनाउने, अझ पनि अरू मुद्दाहरू पनि बनाउन सक्छन्। किनभने प्रतिक्रियावादी सत्ताहरूले उनलाई झुट्टा मुद्दा लाउन सक्छन्। तर दुर्गा प्रसाई भनेको युवा हो, युवाको शक्ति छ, त्यसकारण युवाहरू कहिले पनि परास्त हुँदैनन्। अबको आन्दोलन भनेको यो जसरी अहिले बाढी पीडितहरू रोइरहेका छन्, एउटा सत्तामा बस्ने सरकार चाहिँ एउटा निरीह भएर जनताको कुराहरू सुनिरहेको छैन, जनताहरू मरिराख्दा पनि एउटा नागरिकले गर्न सक्ने काम पनि राज्यले गर्न सकेको छैन। त्यसकारण यो सत्ता अहिले छ कि छैन, यो सत्ता हो कि होइन, यो सरकार हो कि होइन, त्यसकारण नागरिकहरू नै अहिले जसरी एउटा चाहिँ सक्षम रूपमा आफ्नो नागरिकहरूलाई बचाउन, आफ्ना जनताहरूलाई बचाउन अर्को नागरिकले, एउटा युवाले अर्को युवालाई बचाइरहेको छ, एउटा नागरिकले अर्को नागरिकलाई बचाइरहेको छ। यो के हो भने देशमा अब सरकार छैन, तपाईँ हामी मिलेरै बाँच्ने हो। कुनै पनि पार्टीले अब केही पनि गर्न सक्दैन। त्यसकारण सबै पार्टीमा जहाँ जहाँ भए पनि अब पार्टी सबै बिर्सेर निर्विकल्प रूपमा एउटा स्वतन्त्र रूपमा पार्टी छोडेर सबै चाहिँ के भन्छ सङ्घर्षमा उत्रिने बेला आएको छ। राज्य सत्ता चाहिँ अब युवाको हातमा आउँछ। युवाले देश चलाउने हो, युवाले शासन गर्ने हो, युवाले भ्रष्टाचारीको अन्त्य गर्ने हो, युवाले भ्रष्टाचारीलाई जेल हाल्न सक्छन्, अरूले हाल्न सक्दैनन्, यो कुरा निश्चित हो। त्यसकारण युवालाई चाहिँ के छ भन्दाखेरि जति पनि भ्रष्टाचारीहरू छन् सबैलाई जेल हाल्न सक्ने शक्ति भनेको युवा शक्ति हो। त्यसकारण अबको नेतृत्व युवाले नै गर्नुपर्छ।
जस्तै आज दुर्गा प्रसाई रिहा हुने कतिको सम्भावना देख्नुहुन्छ तपाईँ?
आज रिहा हुन्छन् उनी, आज उनी धरोटीमा छुट्छन्, 100% छुट्छन्। किन भन्दा यदि राज्यले अरू षड्यन्त्र गरेन भने अदालतबाट के भन्दा उनलाई धरोटीमा आज रिहाई हुन्छ। यसमा हामी चाहिँ के छ भन्दाखेरि यसैको खुसियालीमा अथवा यसैको एउटा चाहिँ स्वागतको लागि पनि तपाईँ हामी तयार हुनुहोस्। अब अहिले बयान सकिसकेपछि धरौटी हुन्छ, धरौटी भएपछि उनी चाहिँ के छ भन्दाखेरि फेरि आफ्नो अभियानमा फर्किन्छन्, आफ्नो आन्दोलनमा फेरि फर्किन्छन्।
जस्तै विजय जुलुस निकाल्नलाई दुर्गा प्रसाईको समर्थक रेडी हुँदा हुन्छ अब?
एकदम तयारी अवस्थामा छन्, तयारी अवस्थामा छन्।
हस्, धन्यवाद।
धन्यवाद।
आज एकदमै ह्याप्पी खुसी छौँ हामी। आज हाम्रो बाउ भने पनि हाम्रो लागि उहाँ देउता भने पनि आज छुट्दै हुनुहुन्छ शेर।
शेर आज नि बाहिर निक्लिँदै हुनुहुन्छ
आज निक्लिँदै हुनुहुन्छ बाहिर, पक्का हो। हो, हामी एकदम 100% सेयर छौँ। न्यायालयले न्याय मार्दैन, न्याय दिन्छ भन्नेमा छौँ हामी।
होइन, आज निक्लिँदै हुनुहुन्छ दुर्गा दाई। आज दिन प्रतिदिन यो मासहरू पनि त्यत्तिकै उर्लिरहेको छ सडकमा।
यो त खुसियाली हो, हाम्रो सधैँ छ।
खुसियाली हो आज।
हामी 9 दिनदेखिको यतिकै लडिरहेका छौँ। आज त धेरै खुसी पनि छौँ। आज दुर्गा दाई निक्लिँदै हुनुहुन्छ। हाम्रो 3 करोड जनताको चाहिँ मुटुको ढुकढुकी शेर निक्लिँदै हुनुहुन्छ। आज शेरलाई हामी सम्मान साथ उहाँको निवासमा भक्तपुर ठिमी लगेर उहाँलाई राख्छौँ भन्ने हामी एकदम आशाबद्ध छौँ।
आज निक्लिँदैछन् दुर्गा प्रसाई भनेर एउटा सबै आशा गरिरहेका छन्। भोलि यो आशालाई निराशामा परिणत गर्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
निराशामा परिवर्तन गर्यो भने हामी दसैँ तिहार केही नभने यो सडक अझै माहौल तताएर आउँछौँ। हाम्रा त यहाँ अहिले अभियन्ता साथीहरू हामी मेन मेन मात्रै आएका छौँ। अब सबै अभियन्ता चाहिँ आउनु पर्यो भने यो काठमाडौँ भ्यालीले थेक्नै सक्दैन कहीँ पनि।
काठमाडौँ घेर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू?
हामी एकदम तयारीका साथ छौँ। अब आज चाहिँ हाम्रो दाइ छुट्नुहुन्छ, हाम्रो शेर भन्ने कुरो हामी एकदम 100% विश्वासमा छौँ र छुट्नु पनि हुन्छ। छुट्नु भएन भने, यदि नालायक सरकारले न्याय दिएन भने, न्याय मऱ्यो भने यो देशमा भोलि हामी यो रोड पुरै तताएर काठमाडौँ भ्यालीमा कसैले पनि थेक्नै सक्दैन। हाम्रा भएभरका 75 जिल्लाबाट हाम्रा साथीहरू आउन तयारमा हुनुहुन्छ। हामीले केही स्थगित गरिरहेको हो। न्यायालय न्याय मरेको छैन, न्याय पाउनुहुन्छ हाम्रो संयोजकज्यूले भन्ने हामी आशामा छौँ। र न्याय पाइएन भने चाहिँ हामी 14 अञ्चल 75 जिल्लाबाट आएर यो भ्यालीमा कहीँ पनि थेक्न नसक्ने गरी मान्छे उत्रिन तयार पनि छौँ।
अब जस्तै निक्लिनु भएन भने त तपाईँहरूले त्यतिकै नै तताइराख्नु भएको छ, काठमाडौँ नै घेर्छु भनेर भन्नुभएको छ। अब भोलि दुर्गा प्रसाई यदि निक्लिहाल्नु भयो भने के होला त? अब कस्तो माहौल ल्याउनु?
दाई अब निस्किनु भयो भने त अब दसैँ तिहार त मानिन्छ होला, दाई निस्किनु भयो भने अनि त्यसपछिको सुरु हुन्छ। यो सत्ता परिवर्तन गर्नलाई निक्लेको र्याली हो, सत्ता परिवर्तन गरेर मात्रै स्थगित हुन्छ।
आज दुर्गा दाई निस्किनु भने भोलिदेखि सत्ता परिवर्तन हुन्छ।
हुन्छ, अब त गर्ने हो। शेरले के के गर्नुपर्छ त्यहीबाट डिसिजन गरिसक्नु भएको छ र हामीले केही थाहा पनि पाइसकेका छौँ। र अब हामी आज दाई निस्किनुहुन्छ भन्ने आशामा छौँ। आज निस्किनु भएन भने चाहिँ भोलिबाट हामीले नि सत्ता परिवर्तन गर्छौँ। हामीले सदनमा लगेका हौँ, यही हातले भोट दिएर यही हातले लछारेर रोडमा पछार्नेछौँ। अब हामी
यदि जस्तै दुर्गा दाई चाहिँ निक्लिहाल्नु भयो भने तपाईँहरूले मङ्सिर 7बाट त्यसरी नै आन्दोलन गर्दै हुनुहुन्छ होइन, लागि तयारी गर्दै अब तपाईँहरूको यो आन्दोलन निरन्तरता अगाडि बढ्छ कि अथवा इष्ट भएर मङ्सिर 7 नै कुर्ने हो?
तयारीमै हो हामी। अब हामी निरन्तर दाइले डिसिजन दिनुहुन्छ। यो चाहिँ दाइ निस्किसकेपछि अब दसैँ तिहारको माहौल भएर दिदीबहिनीहरू गाउँ फर्किनुहुन्छ कि या दाइले नफर्काइकन निरन्तर गरेर सत्तै परिवर्तन गर्ने डिसिजन चाहिँ हामीलाई संयोजकज्यूले नै दिनुहुन्छ।
गर्छौँ हामी सडकमा। अब मान्छेको रगतको खोलो बग्छ, रगतको। केपी सरकारलाई भन्नुहोस् अब रगतको खोलो बग्छ, बग्छ।
यसैलाई दुईटा मानिलिउँ कुरा, दुर्गा प्रसाई आज छुटिहाल्नु भयो भने अबको दुर्गा प्रसाईको रूप कस्तो होला त?
अब आगो बल्छ भने आगो, अब आगो हामी बाल्छौँ। अब जबसम्म दुर्गा प्रसाई छोड्दैन नि, अब हाम्रो आन्दोलन चाहिँ यति चर्केर जान्छ। कस्तो कुरा गर्नुहुन्छ?
पत्रकार जिल्लामा दुर्गा प्रसाई रिहा हुनै पर्छ।
कहाँ कहाँदेखि आउनु भएको छ यो आन्दोलनमा साथ
ए अन्धको कुरा नगर्नु न। मेचीदेखि महाकालीको हाम्रो आन्दोलन अब बल्छ।
मजदुरको
अब मजदुर अब उठ्दैछन्। तपाईँले कहाँ मान्छे देख्नुहुन्छ त पत्रकारज्यू? तपाईँहरूले आँखै देख्नुहुन्न के यो मान्छे भेडा बाख्रा हो?
गाडी जाम भएको कति पत्रकारज्यू मान्छे
यो भेडा बाख्रा हो? टेलर अब हाम्रो सुरु भइसक्यो।
यो टेलर हो, यो टेलर हो।
आन्दोलन गरेको, शान्तिपूर्ण आन्दोलन गरेको।
हेर्नुहोस् मान्छे
आज हाम्रो दुर्गा प्रसाई छोडेन भने नि
सबै शान्तिपूर्ण आन्दोलन मात्रै हो।
यो शान्तिपूर्ण आन्दोलन हो।
के हुन्छ? आगो बल्ने,
आगो बल्छ, आगो बल्छ, आगो
आगो कहाँ चुलोमा बल्ने कि कहाँ बल्ने?
सडकमा बल्छ, सडकमा, सडकमा बल्छ आगो। कस्तो कुरा गर्नुहुन्छ? हामी 9 दिनसम्म हिँडेका छौँ यहाँ।
निस्केर पनि केपी ओलीका घरमा गएर दसैँ तिहार छठ पर्व मनाउँछ, आँगनमा सुतिन्छ।
हामी शान्तिपूर्ण आन्दोलन गरेको। हाम्रो दुर्गा दाईलाई छोडेनन् भने नि मेचीदेखि महाकाली आगो बलाउँछौँ, आगो।
केपी ओलीका घरमा गएर आँगनमा सुतिन्छ। कतिजनालाई गोली हान्छ, गिरफ्तार गरोस् कतिजनालाई।
होइन, आज दुर्गा प्रसाई छुट्यो भनेर
पत्रकारज्यू
साथी हाम्रो तयार छौँ दुर्गा प्रसाईको लागि।
मान्छेमा माहौल खुलेको हो कि हिजो अस्ति त देखिएको थिएन त।
हाम्रो भगवान अभिभावक सबै
बडा बडै छ नि, कस्तो कुरा तपाईँहरूले आँखै देख्नुहुन्न पत्रकारज्यू यार। के भेडा बाख्रा हो यो?
होइन, माहौल त मान्छे त मान्छे नै हो कि, तर हिजो अस्ति चाहिँ माहौल अलिकति कमै थियो, तर आज छुट्टी भइसके पछाडि अलिकति माहौल तातिरहेछ।
भ्रष्टाचार
ताते होइन, त्यो त अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ नि, टेलर अब देखाउँछौँ हामी, यो केही पनि होइन।
ताते होइन, मान्छे बाध्य भएर यहाँ बाध्य भएर आएका छन्, भरे निस्केपछि मात्र खुसियाली
फिल्म अब बाँकी, भोलिदेखि फिल्म देख्छ, फिल्म देख्छ भोलिदेखि।
कहिलेदेखि देख्न पाउँछन् जनताले?
अब हामीले आगो अब बाल्छौँ, हामीले दसैँ तिहार मान्दैनौँ।
रिहा भएन भने त आगो बल्छ।
जबसम्म हाम्रो दाई रिहा हुँदैन नि हामी दसैँ मान्दैनौँ।
दसैँ तिहार छठकै मान्दैनौँ।
यही माइतीघर मण्डलमा खसी काटेर खान्छौँ हामी, तर हामी घर जाँदैनौँ। दुर्गा दाईलाई रिहा नभएसम्म
भनेपछि त तपाईँहरू रमाइलो गर्नको लागि त यो आन्दोलनमा आउनु भयो
होइन,
हामी अरू घरमा खसी काट, यहाँ सुन, अरू घरमा काट्छ, हामी रोडमा काटेर खान्छौँ।
बाध्य भएर आफ्नो खर्च गरेर
हामी यहाँ केही काटेर खान्छौँ। कस्तो कुरा गर्नुहुन्छ?
अनि यो खर्च कसले बेहोरिरहेको छ?
म आफै बिहोर्छु, म 5वटा खसी म
दुर्गा दाइले बेहोर्नु
आफू आफूले गरेको
आफै ल्याउँछु, म ल्याउँछु।
तपाईँ ल्याउनुहुन्छ?
माइती घरमा हामी म बसेर दसैँ म आफै मनाउँछु।
यो सबैको पीडा छ, सबैले आफू आफूले गरेका छन्।
दाई झेलमा मनाउँछन् भने हामी सडकमा मनाउँछौँ।
यो
दाई झेलमा बसेर के हामी सुखमा बसेका छौँ? हामी दुःखमा छौँ यहाँ।
अब साँच्चीकै न्यायालयले दाइलाई न्याय दिएन भने जनताको अदालतले अब निकाल्छ त्यसो भए।
पानी भनेको छैन, घाम भनेको छैन, केही नभनिकन हामी मात्र सडकमा आछौँ।
निकाल्छन्। अब हाम्रो त अब सुरु भयो भने पत्रकारजी, अब सुरु भयो। हामीले
9 दिन भइसक्यो भएको,
त शान्तिपूर्वक छोड्छ छोड्छ भन्दाखेरि अबको आज भनेको लास्ट दिन हो,
आज लास्ट हो।
आशाले गर्दाखेरि
लास्ट हो। दाई आज छोडेनन् भने नि आज मात्र हो, फिल्म त भोलिबाट, फिल्म भोलिबाट देखाउने।
तपाईँहरू भने आज मात्रै हो, फिल्म नै हो। के
आज टेलर हो यो।
तपाईँहरू काठमाडौँ हेर्नुहुन्छ, सांसद भवन हेर्नुहुन्छ,
कहाँ कहाँ घेर्छौँ, कहाँ कहाँ मेचीदेखि महाकाली कहाँ कहाँ घेर्छौँ, कहाँ कहाँ त्यो तपाईँहरूले देखाउँछौँ। हामी घेर्छौँ, अब हामी छोड्दैनौँ। दाई, मेरो दाई आज भित्र बस्दाखेरि हामी छोड्छौँ? हामीले
दुर्गा प्रसाईलाई फेरि आज एउटा मुद्दा थपियो अरे भन्ने सुन्नमा आयो।
यहाँ यिनीहरूले के के गर्छन्, के के छोपेर मात्र हुँदैन। आज दुर्गा प्रसाई रिहा हुनैपर्छ, हो क्या साथी हो? आज रिहा भएन भने हाम्रो कहाँ कहाँ हुन्छ भन्ने कुरो अब थाहा हुन्छ यिनीहरूलाई।
दुर्गा प्रसाई आज
एनी आऊ रिहा हुनु पर्यो, एनी आऊ दुर्गा प्रसाई आज रिहा हुनु पर्यो। के हामीलाई यहाँ दाइ जेलमा बस्दा हामी खुसी छौँ यहाँ? हामी दुखी भएर
तपाईँलाई निकाल्छ कि तपाईँहरूलाई लिएर जेलमा हालिदिनु पर्यो?
बरु यो सबैजनालाई जेल जान हामी तयार। अब हामी अब छोड्दैनौँ।
छोड्दैनौँ। भोलिबाट पिक्चर
दुर्गा दाईलाई आज रिहा भएन भने भोलि देखाउँछौँ, भोलि फिल्म देखाउँछौँ। अब रिलिज भोलिबाट गर्ने फिल्म अब रिलिज गर्छौँ हामी भोलि, छोड्दै छोड्दैनौँ। आज हाम्रा जनताहरू सडकमा उत्रिसके। अब एक दिन होइन, दुई दिन होइन, कति दिन छ नि, जबसम्म दाइ रिहा हुँदैन हाम्रो आन्दोलन जारी हुन्छ यहाँ। होइन होइन, आज दाइ रिहा हुनै पर्छ। भोलि त अब कहाँ कहाँ के के हुन्छ अब देखाउँछौँ हामी। ए हामी अब पूर्व मेची जहाँ पनि हामी बन्द गराइदिन्छौँ, अब बन्द नै हुन्छ, अब हाम्रो बन्द हुन्छ।
अब चाहिँ नेपालै बन्द हुन्छ त्यसो भए।
ए कहाँ कहाँ के के हुन्छ थाहा छैन। आज एउटा गरिबको लागि बचाउँछु भनेर महिषालाई थुन्नी आज लगेर।
र दाईलाई आगामी दिनहरूमा पक्कै राख्नुपर्ने हो र आगामी दिनहरूमा पक्कै पनि दुर्गा दाईलाई हामी सम्पूर्ण आम नेपाली जनताले साथ दिनेछौँ भनेर पनि भन्न चाहन्छु। म एउटा नेवारको छोरी र स्पेसली काठमाडौँवासी भएको हुनाले पनि म सम्पूर्ण नेवारहरूलाई पनि अब यो उपत्यकाको भ्यालीबाट भित्र नै काठमाडौँ, ललितपुर र भक्तपुरहरू पनि जागृत हुनैपर्छ। किनभने यो यदि यहाँको व्यवस्था परिवर्तन गर्नु छ भने पक्कै पनि यहाँकै बासिन्दाहरू चाहिँ अब उठ्नुपर्छ भनेर पनि सम्पूर्ण यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई पनि आह्वान गर्न चाहन्छु। वास्तवमा दुर्गा प्रसाईले जुन हाम्रो मुद्दा उठाइराख्नु भएको छ भुइँ मान्छेको लागि, हामी आम नेपाली जनताले जति दुःख पाइरहेका छौँ, अहिलेको यो भ्रष्टाचारले हामी यति दिगदार छौँ, हामीले आफ्नो घर परिवार पाल्नको लागि एकदमै हामी हाम्रो यो बाध्यताले गर्दा विदेशिनु परेको छ। किनभने हामीलाई वास्तवमा आफ्नो देशलाई छोडेर, आफ्नो मातृभूमिलाई छोडेर कसैलाई पनि रहर हुँदैन विदेशिनु पर्ने, तर यो व्यवस्थाले त्यस्तो हामीलाई पारेको छ। त्यसै कारणले पनि अब हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू चुप लागेर बस्दैनौँ। यो व्यवस्था विरुद्ध, यहाँको व्यथिति र भ्रष्टाचार विरुद्ध हामी सम्पूर्णले आवाज लगाउन चाहन्छौँ भनेर पनि यो सरकारलाई चुनौती दिन चाहन्छु। र आज हामीले एकदमै शान्तिपूर्ण हिसाबले र्याली लिएर पनि जाँदैछौँ। पक्कै पनि त्यसमा पनि हाम्रो सुरक्षाकर्मीहरूले हामीलाई यसमा साथ दिनुहुनेछ। र म के पनि भन्न चाहन्छु भने हाम्रो नेपालमा 94% सनातनी हिन्दू धर्मावलम्बीहरूको बसोबास रहेको यो देशमा हाम्रो यो देश हिन्दू अधिराज्य कायम हुनुपर्दछ भन्ने पनि हाम्रो माग रहेको छ। हामीले कुनै पनि धर्म संस्कृतिलाई हामीले नराम्रो भन्दैनौँ, सबैलाई सरसम्मान गर्छौँ, तर हाम्रो देशको पहिचानको लागि पनि यहाँको हाम्रो धर्म संस्कृति जोगिनुपर्छ भनेर हिन्दू राष्ट्र पनि घोषणा गरिनुपर्छ भन्ने हाम्रो माग छ। र जुन देशमा चाहिँ यतिका धेरै नेताहरू छन् तर ती भ्रष्टाचार गरेर हाम्रो देशलाई सखाप पारिसकेको अवस्थामा र यो 17 वर्षको अवधि लोकतन्त्र गणतन्त्र भन्छौँ, तर के दियो त अहिलेको यो परिस्थितिले? हामी जस्तो लाखौँ युवाहरू विदेशिन बाध्य परेको छ, भुइँ मान्छेले दुःखमाथि दुःख पारेको अवस्था छ। हिजो अस्ति 2-3 दिन पनि बाढी पहिरोले हजुरहरूले देखिराख्नु भएको छ कसरी हामी यतिका जुन थियो हाम्रो कुन ठाउँमा भएको थियो, नखु खोला, नखुनिरको जुन घटना हजुरहरूले देख्नुभयो, एउटा घरको छतमाथि 3-4 जना परिवार जसरी बसेको थियो, त्यो बेलामा यहाँको यदि सरकार यदि यिनीहरूले जनतालाई यदि जनतालाई न्याय दिन्थे, जनताको आवाज बोल्थे भने त्यतिका 4-5 घन्टासम्म त्यहाँ आएर तिनीहरूले उद्धार गर्नु पर्थ्यो कि पर्दैन थियो, हैन? त्यो पनि हामीले गरेको देखेनौँ। त्यो कारणले गर्दाखेरि यहाँको यो न्याय मरेको देश हो, अब यिनीहरूले गर्छन्, अब यो सरकारले फेरि पनि गर्छ भन्नु हामी कोही पनि जनताले हामीले अब यिनीहरूलाई भरोसा गर्न सक्दैनौँ। त्यही कारणले पनि अब यो देशलाई एउटा राम्रो विकास गर्नको लागि हामी जस्तो युवाहरू स्वदेशमै केही रोजगार गर्नको लागि र यो देशमै बस्नको लागि र भावी सन्ततिको लागि यदि यो देशलाई जोगाउनु छ, यदि नेपाल बचाउनु छ भने पक्कै पनि हामीले दुर्गा दाईलाई यो अभियानमा साथ दिनै पर्छ। र म एकदमै आशावादी छु हजुरहरू सम्पूर्णले जति पनि यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णले दुर्गा दाईलाई यो अभियानमा साथ दिनुहुनेछ र यो हाम्रो नेपाललाई बचाउनु हुनेछ, यहाँको धर्म संस्कृतिलाई बचाउनु हुनेछ र सयौँ छोटे राजाहरूमध्ये बरु एउटै राजा ठिक भनेर पनि हामी आम नेपाली जनताहरूले बुझिसकेका छौँ। त्यसै कारणले हामी चाहन्छौँ कि यो देशमा राज संस्थाको पनि पुनर्स्थापना होस्, हाम्रो धर्म संस्कृतिहरू बचोस् र हाम्रो दुर्गा दाई जस्तो एउटा सामाजिक अभियन्ता जसले यो देशलाई यो राष्ट्रको लागि सोच्नुहुन्छ त्यस्तो मान्छेहरू पनि यो देशमा अब केही गर्नुहोस् भनेर पनि भन्न चाहन्छु। र उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै मलाई।